उमेर र अवस्था नहेरी श्रमदानमा जुटे ज्येष्ठदेखि अपाङ्गसम्म। दर्शकवृन्द, मोरङको श्रम संस्कृति नगर समिति उलाबारीद्वारा दोस्रो हप्ताको श्रमदान पनि सम्पन्न भएको छ। सदाझै हरेक शनिबार यसरी नै भेला भएर गरिरहेको श्रम संस्कृति पार्टी नगर समिति उलाबारीको आयोजनामा आज दोस्रो हप्ताको श्रमदान कार्यक्रम पनि सफलतापूर्वक सम्पन्न भएको छ। यो जाडो मौसमका बावजुद करिब 75 जना भन्दा बढी स्थानीयहरूको सक्रिय सहभागिता रहेको उक्त श्रमदानमा ज्येष्ठ नागरिकदेखि बालबालिका तथा अपाङ्गता भएका व्यक्तिहरू समेत उत्साहपूर्ण सहभागी भएका थिए। मेयर हर्क साम्पाङले देखाएको श्रमको बाटो र संस्कृतिलाई आत्मसात गर्दै उलाबारीलाई सफा, सुन्दर र अनुशासित नगर बनाउने उद्देश्यको साथ निरन्तर श्रमदान कार्यक्रम सञ्चालन गरिरहेको नगर समितिले जनाएको छ। यस अभियानलाई सफल बनाउन विभिन्न क्षेत्र तथा विदेशमा रहेका सहयोगीदाताहरूले आर्थिक सहयोग समेत प्रदान गर्दै आउनुभएको छ। सहयोगीदाताहरू यस प्रकार रहेका छन्। कोशी प्रदेश उलाबारी डोजो मोरङ परिवारबाट रु 10,000 टी-सर्टका लागि लेटाङ नगरपालिका निवासी शान्ति पाखरिनज्यू मार्फत रु 10,000 अन्य सहयोगीदाताहरूबाट सहयोग उपलब्ध भएको, त्यस्तै उलाबारी निवासी प्रेम रोज साम्पाङज्यूबाट ह्यान्ड माइक रु 6,000को, उलाबारी निवासी हाल कोरिया बसोबास गर्नुहुने एबिन राईज्यूबाट 10,500को टी-सर्ट, उलाबारी 1 निवासी हाल युएई बसोबास गर्नुहुने मनोज कुमार राईज्यूबाट रु 10,500 टी-सर्ट, उलाबारी 9 निवासी हाल हङकङ बसोबास गर्नुहुने दिपेन पोमु लिम्बुज्यूबाट रु 10,000, त्यस्तै उलाबारी 9 निवासी हाल हङकङ बसोबास गर्नुहुने माकुन लिम्बुज्यूबाट रु 5,000 सहयोग प्राप्त भएको छ। प्रदेश तथा देशमा रहेर पनि श्रमदान अभियानलाई निरन्तर आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीहरूप्रति श्रम संस्कृति पार्टी नगर समिति उलाबारी हार्दिक नमन व्यक्त गर्दछ। गरे के हुन्न भन्ने सन्देशसहित श्रमको संस्कारलाई नगर नगरमा फैलाउँदै अघि बढाउने प्रतिबद्धता सहित जय श्रमदान।
हामी नाम सार्वजनिकको लागि हजुरहरू।
अब चाहिँ उलाबारीबाट यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, श्रम संस्कृति पार्टी उलाबारीबाट अब श्रमदानको लागि मसिनो भाइ बहिनी, जेन्जी भाइ बहिनीहरू सँगसँगै हाम्रो ज्येष्ठ दाइहरू पनि यहाँ रेडी हुँदै हुनुहुन्छ, आइसक्नु भएको छ।
सबैजना यता आइदिनु होला है।
बहिनी पनि छिन्। उलाबारीबाट यति ठुलो हुलमा चाहिँ श्रम संस्कृति पार्टीमा आइसक्नु भएको छ श्रम गर्नका लागि। देख्न सक्नुहुन्छ बच्चादेखि वृद्धसम्म यहाँ यो जाडोलाई पनि।
कसरी जुट्यो भन्ने चाहिँ सार्वजनिक ढङ्गले गर्नुपर्ने भएको हुनाले, यो सुरुवातदेखि नै सार्वजनिक गर्नुपर्ने भएको हुनाले यो सहयोग हाम्रो यो पहिलो दोस्रो हप्ता, पहिलो हप्तामा हामीलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम वाचन गर्न चाहन्छु र अहिले दोस्रो हप्ताको पनि सार्वजनिक गर्न चाहन्छु। र एकमा कोशी प्रदेश उर्लाबारी डोजो मोरङ परिवारबाट रकम रु 10,000को टी-सर्ट उपलब्ध गराउनु भएको छ भने यसै गरी लेटाङ नगरपालिका निवासी शान्ति पाखरिन लगायत भूमिपुत्र विजय राईको तर्फबाट 10,000 रुपियाँ प्राप्त गर्नुभएको छ टी-सर्टको लागि भने यसै गरी उर्लाबारी निवासी प्रेम रोज चाम्पाङज्यूबाट यहाँ मैले यो बोलिरहेको ह्यान्डमाइक 6,000को ह्यान्डमाइक चाहिँ उपलब्ध गराइदिनु भएको छ। यसै गरी यो हप्तामा आएको छ, यहाँ अलिक देखाउँ त, यो उर्लाबारी 7 निवासी एबिन राईज्यूबाट हाल कोरिया हुनुहुन्छ। उहाँ चाहिँ 10,500 तिसवटा टी-सर्ट चाहिँ उहाँले उपलब्ध गराइदिनु भएको छ। र यसै गरी मनोज कुमार राई उर्लाबारी 1 पिपल डाँगी 10,500 उपलब्ध गराइदिनु भएको छ। उहाँको यहाँ सौजन्य भनेर टी-सर्ट पनि उपलब्ध गराउनु भएको छ भने यसै गरी दिपेन पोमु लिम्बूज्यूबाट पनि उर्लाबारी 9 हाल हङकङमा रहनुभएको छ, उहाँले पनि 10,000 टी-सर्टको लागि उपलब्ध गराइदिनु भएको छ भने यसै गरी माकुन लिम्बू उर्लाबारी 9 हाल हङकङबाट चाहिँ 5,000 टी-सर्टको लागि उपलब्ध गराइदिनु भएको छ। र उहाँहरूलाई हाम्रो तर्फबाट, यस टिमबाट चाहिँ हार्दिक बधाई भन्न चाहन्छु। र यसै गरी हामीलाई सहयोग गर्नुहुने सहयोगी मित्रहरूको हामी सार्वजनिक गर्दै र संस्थाको ढङ्गले हामी सबैलाई सार्वजनिक गर्दै हामी अगाडि बढ्ने पनि यहाँलाई जानकारी गर्न चाहन्छौँ र हामीलाई सहयोग गर्नुहुने र यस हाम्रो अभियानमा सशक्त ढङ्गले आत्मसात गरेर सहभागी भइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हामी यो कार्यक्रम यहाँबाट यस स्थलबाट अस्ति हामी सुरुवात गरेको छौँ भने मिति 2000 मङ्सिर 27 गतेदेखि हाम्रो सुरुवात भएको छ भने अब हामी निरन्तरता हामी यो प्रत्येक शनिबार 8 बजेदेखि हामी यही स्थानमै भेला भएर फेरि हामी सुरुवात गर्नेछौँ र आजको हाम्रो सफाइ कार्यक्रम चाहिँ यहाँबाट निस्केर हामी तलतिर पशुपति मार्ग हुँदै स्कुल उर्लाबारी स्कुल डाँडा हुँदै माथि फागो चोकसुमेन जाने हाम्रो अभियान छ र अभियानमा जोडिने साथीहरूलाई म एक साथमै हिँडिदिनु हुन र सफाइ गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो डाँडो वार्ड नम्बर 9बाट लगभग हामी 10-12 जना सफाइता भएका छौँ। मेरो पार्टीको अभियानलाई हाम्रा मित्र हङकङमा रहनुहुने दिपेन पोम्बुज्यूले उहाँको बुवाको स्मृतिमा श्री ध्रुवराज पोम्बुको स्मृतिमा हामीलाई टी सर्ट दिनुभएको छ। यसै गरी हाम्रा स्थानीय मार्को लिम्बू हङकङ हुनुहुन्छ, उहाँले पनि आफ्नो नाममा टी सर्ट दिनुभएको छ। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जय श्रमदान, जय माटो।
ल है ल, यति बेला उर्लाबारी श्रम संस्कृति पार्टी।
के गर्नु यसलाई काट्ने छैन।
बाटो त बाटै छ, सफा त गर्नुपर्छ, बाटै हो नि त।
हामी यहाँबाट सरासरी पशुपति मार्ग हुँदै दक्षिण जानेछौँ।